हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। अहिले चाहिँ बजार अलिकति लामो फ्रेममा हेर्छौँ भने निकै नै महत्त्वपूर्ण डिमान्डको एरियामा आएको छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ बजार घट्दै गर्दाखेरिमा यो जुनसुकै एरियाबाट पनि बजार बाउन्स हुन सक्छ, एउटा क्रिटिकल एरिया हो, एकदमै महत्त्वपूर्ण एरिया हो भन्ने चाहिँ भनेको थिएँ। र बजार बढ्दै जाने क्रममा चाहिँ अहिले पनि बजारले जुन भनेको 2680को एरियाबाट नै सप्लाई फेस गरेको छ। यो एरियामा बारम्बार बजारले चाहिँ रिजेक्सन खाइरहेको छ। अब घटेर आउँदाखेरिमा चाहिँ बजारको अलिकति पास्टको डाटाहरू पनि हामीले हेर्छौँ भने जस्तै है, यो चाहिँ 2400 एकचोटि 2445मा बटम लागेको थियो। त्यसपछि चाहिँ बजार एउटा नयाँ लो नबनाइकन अर्को भनेको 2500को एरियाबाट बजार फेरि 2540को एरियाबाट बजार फर्केको थियो। पछिको चोटि बजार 2580बाट फर्केको थियो, त्योभन्दा दुई नै चोटि बजार 2600बाट फर्केको थियो। अहिले चाहिँ योभन्दा अगाडिको चोटि 2625बाट चाहिँ बजार फर्केको भएर बजारको स्ट्रक्चरहरूको बेसिसमा हामीले भन्नुपर्दाखेरिमा चाहिँ बजारले चाहिँ अबको दिनमा चाहिँ नयाँ लो नबनाइकन है, मानिलिउँ 2625लाई पनि ब्रेक नगरिकन, अझ कन्फर्म भएर भन्नुपर्दाखेरिमा चाहिँ 2600को एरियालाई ब्रेक नगरिकन यो बजार यही नै एरियाबाट चाहिँ फर्केर जानुपर्ने हुन्छ। लामो समय बजारको कन्सल्टेसनमा गइसकेको छ। बुलिस मार्केटमा लगभग 9-10 महिना चाहिँ बजार साइडवेज जोनमा फसेको छ है। र त्यही भएर पनि बजारले चाहिँ कि त तलै जाने भए पनि अब लाग्छ मलाई 1-2 हप्तामा बजारले आफ्नो डिरेक्सन दिन्छ र माथि नै जाने भए पनि आफ्नो यसले चाहिँ डिरेक्सन दिन्छ। र बुलिस ट्रेन्डको बजार भएको भएर हामी माथि नै जाने बजारको भन्ने चाहिँ अनुमान चाहिँ गर्न सक्छौँ, किनकि एउटा कन्टिन्युसन टाइपको प्याटर्न पनि हो। यसरी इम्पल्सिभ बजार अपसाइड गएको छ, त्यसपछि एउटा साइडवेजवाला प्याटर्न बनाएर फेरि जाने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा है, जस्तै एउटा इम्पल्सिभ प्याटर्न हुने, एउटा चाहिँ कुनै एउटा चाहिँ फ्ल्यागवाला जुनसुकै प्याटर्न बनाएर फेरि बजार चाहिँ माथि नै जाने एउटा बुलिस कन्टिन्युसन टाइपको प्याटर्न पनि हो। र अहिले चाहिँ बजार साइडवेजमा चाहिँ भएर बसेको छ, लोहरू चाहिँ माथि माथि सिफ्ट हुँदै गएको छ। त्यसले पनि हामी के भन्न सक्छौँ भन्दाखेरिमा जबसम्म 2630को एरियालाई बजारले ब्रेक गर्दैन, जम्मा कति नै एरिया छ 25को अङ्कको त फरक हो, तबसम्म बजारले चाहिँ माथितिरै जान सक्ने भनेर चाहिँ हामीले अनुमानहरू लगाउन सक्छौँ। अलिकति एउटा कन्फर्म भएर गर्नुको लागि चाहिँ कन्फर्म भएर भोलिको दिनमा इन्ट्री गर्नुको लागि चाहिँ बजारले 2680भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था हुनु पऱ्यो एउटा कन्डिसन। अलिकति राम्रै इन्ट्री गर्नुको लागि 2750भन्दा माथितिर क्लोजिङ गर्नु पऱ्यो र बजार राम्रै रिभर्सल भएर जान चाहिँ यो 2780देखि 28को एरियालाई यदि बजारले ब्रेक गरेर माथितिर जान्छ भने बजारले फेरि बुलिस लय समाउने भनेर चाहिँ भन्न सक्छौँ। अहिलेको अवस्थामा जुनसुकै एरियाबाट पनि बजार फर्किन सक्छ है। अहिलेको बजारको चाहिँ ट्रेन्डहरू हेर्दाखेरिमा चाहिँ बढ्दाखेरि भन्दा पनि घट्दाखेरि किन्नेले चाहिँ बरु बजारमा पैसा कमाइरहेको देख्न सक्छौँ। बढ्दाखेरि किन्दा स्टप लस लगाउनु पर्ने हुन्छ अनि फेरि बजार बढ्छ भन्ने एउटा एजम्सनले किनेको हुन्छ, बजार साइडवेजमा फसिरहेको भएर स्टप लस मात्र के अरे हिट हुने, त्यो गर्दाखेरिमा झन् बढी लस हुने भएको भएर घट्दाखेरिमा चाहिँ बरु किन्दा चाहिँ बेटर देखिन्छ। मलाई लाग्छ तपाईँहरूले चाहिँ आफ्नो स्टप लस एउटा भनेको 2630 एरियाको लेभलसम्मको स्टप लस लगाएर अलिकति मिड टाइम फ्रेमको लागि अझ भन्नुहुन्छ भने 2600सम्मको यदि होल्डिङ गर्न सक्नुहुन्छ भने चाहिँ बजारले एउटा राम्रो रिटर्न चाहिँ दिन सक्छ। खासै धेरै अङ्कको फरक पनि होइन, जम्मा 40-50 अङ्कको फरक हो। जुनसुकै एरियाबाट पनि बजार बाउन्स भएर जान सक्ने भनेर चाहिँ भन्छु। मैले चाहिँ अहिलेको अवस्थालाई 2600को एरियालाई स्टप लस राखेर यो घटाइहरूमा चाहिँ सबै बाइङ अपर्च्युनिटीको रूपमा हेर्नको लागि चाहिँ सजेस्ट गर्छु है त। यो एरिया चाहिँ महत्त्वपूर्ण एरिया हुन्छ। यदि मानिलिउँ बजारले 2630को एरियालाई नै होल्ड गर्न सकेन भने अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ 2600को एरिया छ। जुनसुकै एरियाबाट पनि बजार फर्केर जाने भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। अहिलेलाई चाहिँ हामीले खासै अरू केही कुराहरूबाट एनालाइसिस गरेनौँ, सिम्पल प्राइस एक्सनबाट हेर्दा चाहिँ त्यो सेटअप देखिन्छ है त। र अलि एउटा 200 दिनको मुभिङ एभरेजबाट पनि हेरौँ है त। मुभिङ एभरेज 200 दिनको चाहिँ के छ भन्दाखेरिमा यसमा सप्लाई फेस गरेर होला सायद। ओके, 200 दिनको मुभिङ एभरेजभन्दा तल नै छ बजार, यहाँ चाहिँ रेसिस्टेन्स बनाइरहेछ। र अर्को भनेको एउटा 50 दिनको पनि हेरौँ। ओके, 200 दिनको मुभिङ एभरेज भयो, अर्को भनेको 50 दिनको भयो। ओके, 50 र हाम्रो 200 दिनको चाहिँ डेथ क्रस ओभर आएको थियो र बजार यदि भोलिको दिनमा बढ्दै गइदियो भने फेरि यसमा चाहिँ गोल्डन क्रस ओभर आउँछ है त। र नर्मल्ली 200 दिनको मुभिङ एभरेजभन्दा तल चाहिँ बजार रहँदैन, तर यो साइडवेज बजार भएर एउटा महत्त्वपूर्ण लो नै ब्रेक नगरेको भएर चाहिँ यो खासै डेथ क्रस ओभर आए पनि साइडवेजवाला डेथ क्रस ओभर भएर मैले चाहिँ त्यति भ्यालिड दिएको छुइनँ है त यसलाई। र बजार फेरि बढेर गयो भने गोल्डन क्रस ओभर चाहिँ आइहाल्छ। र यस्तो अर्को एउटा क्रिटिकल कुरा चाहिँ कस्तो याद गर्नुपर्छ भने डेथ क्रस ओभर आउने होइन, अनि एउटा महत्त्वपूर्ण सपोर्ट हुन्छ नि, जस्तो जुन भनेको चाहिँ 2600को एरियालाई मानिलिउँ 2580देखि यदि 2600को एरियाभन्दा पनि तल क्लोजिङ गरिदियो भने चाहिँ हामीले अल्टरनेटिभ भएर पनि बजारलाई सोध्नुपर्ने हुन्छ, किनकि डेथ क्रस ओभर आएछ। डेथ क्रस ओभर आएपछि एउटा सिग्निफिकेन्ट लोवरलाई चाहिँ बजारले सपोर्टको एरियालाई ब्रेक गर्यो भने चाहिँ अलिकति अलर्ट हुनुपर्ने हुन्छ। अहिले त मैले पुरै बाइङ अपर्च्युनिटीको रूपमा देखेको छु। यदि यो बजार फेरि फर्केर जाँदाखेरि 50 दिनको भन्दा पनि मुभिङ एभरेजभन्दा पनि माथि भयो र 200 भन्दा पनि माथि भयो र अझ एउटा सिग्निफिकेन्ट हाईलाई पनि ब्रेक गरिदियो होइन, मानिलिउँ यो 2750को एरियालाई पनि ब्रेक गरिदियो, अझ यहाँ गोल्डन क्रस ओभर पनि आइदियो भने जस्तो अहिले हामीले यहाँ डाउन आउन सक्ने सम्भावना भयो। त्यस्तो भयो भने चाहिँ कसरी फल आउन सक्ला भन्ने डाउनमा बनाएको थियो, त्यसरी नै अप जाने पनि सिनारीहरू रहन्छ। एकदमै पावरफुल मुभ जाने देखिन्छ, लामो कन्सल्टेसन छ। मैले बजारलाई अहिलेको अवस्थामा माथि नै देखेको छु। यदि भोलिको दिनमा यदि 2770 80लाई बजारले ब्रेक गरिदियो र यहाँ पनि गोल्डन क्रस ओभर आयो भने एकदमै पावरफुल मुभ बजारमा आउने भन्न सक्छौँ है। हामीले चाहिँ घट्दै आउँदाखेरिमा चाहिँ अहिलेको लागि चाहिँ मैले किन्नको लागि सल्लाह दिन्छु है त। आफ्नो रिस्क रिवार्ड हेरेर चाहिँ गर्नु होला। हुन त यो अध्ययनको लागि मात्र हो है, पैसाको जोखिम भनेको तपाईँ आफ्नै हो, प्रफिट भयो भने तपाईँको हो, लस भए पनि तपाईँको हो। तर एउटा नर्मली बजारको प्याटर्नहरू यसो देख्दाखेरिमा चाहिँ मैले चाहिँ सरसाथी अहिले बाइङ गर्न चाहिँ राम्रो हुने चाहिँ देखेको छु है त। ब्याङ्किङ हेर्छौँ भने डेथ क्रस ओभर आएको थियो, डेथ क्रस ओभर आएपछि यस पनि साइडवेजवाला मुभ नै हो, त्यस्तो केही पनि छैन। र मैले ब्याङ्किङमा चाहिँ मैले यो एरियामा बटम लागेको हुनसक्ने भन्ने चाहिँ अनुमान गरेको छु है। अहिले पनि त्यही नै छ मेरो। जस्तै यसले चाहिँ एउटा स्ट्रक्चरको चेन्ज गर्यो, स्ट्रक्चरको चेन्ज पछि एउटा इम्पल्सिभ अपसाइड गएको थियो, त्यो पनि स्ट्रक्चर चेन्ज थियो। यो फल आएको चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्ने भन्ने चाहिँ मैले भनेको थिएँ। र बजारले चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा फिब लेभलको 0.6 भन्दा तलतिर यसले कारोबार गऱ्यो भने चाहिँ अलिकति डाउटफुल हुन्छ है। मानिलिउँ भोलिको दिनमा पनि अथवा कुनै यो हप्ता बजारले यसरी यो ब्याङ्किङ सेक्टर एउटा नयाँ लो बनाइहाल्यो तापनि यदि यो एरियाबाट रिकभर गरेर जान सकेन भने चाहिँ अझ तल तल कारोबार गऱ्यो भने फेरि पनि यो लो चाहिँ टेकन गर्न सक्ने सम्भावना हुन्छ, किन 0.6को एरियाबाट नर्मली बजारहरू फर्किन्छ क्या है। र अहिले चाहिँ 50 दिनको मुभिङ एभरेजको सपोर्टमा पनि छ, आशा गरौँ यहीँबाट त्यो फर्किन्छ होला। यदि भोलिको दिनमा अलिकति कन्फिडेन्ट भएर सर्ट टाइम फ्रेमको लागि पनि इन्ट्री गर्छु भन्नुको लागि चाहिँ अब चाहिँ यो हाई नै ब्रेक गर्नुपर्ने हुन्छ ब्याङ्किङले। सर्ट टाइम फ्रेमको लागि ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने मिड टर्म अनि लङ टर्मको लागि त पर्फेक्टली भ्यालु एरिया जोनमा आएको छ बजार है। जस्तै यहाँबाट पनि फिब लेभल लगाएर हेर्नुहुन्छ भने होइन, त्यो भनेको 0.6को एरियामा छ, जुन भनेको 1300को एरिया भनेको 0.6को लेभल हो है। र अहिले सानो टाइम फ्रेमको पनि हेर्नुहुन्छ भने फिब लगाएर हेर्नुहुन्छ भने पर्फेक्टली 0.6को एरियामा छ। र यो एरियाहरूमा नर्मली बजार फर्किनुपर्ने हुन्छ। यदि अफसाइड जाने हो भने ब्याङ्किङलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ, ट्रेडिङको लागि पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। यदि यसले चाहिँ 1450को एरियालाई ब्रेक गरे पनि लङ टर्म र मिड टर्मको लागि त पर्फेक्ट भ्यालु एरिया जोनमा आएको छ। मलाई लाग्छ ब्याङ्किङले एउटा नयाँ लो नबनाइकन यो फर्किन्छ होला है। म एकदमै एकदमै कन्फिडेन्ट चाहिँ ब्याङ्किङमा देखिन्छु। अब हेरौँ आगामी दिनमा कस्तो प्याटर्नहरू बनाउँछ। विकलीमा एकचोटि हेरौँ है त। सो विकलीमा पनि होइन लगभग मोमेन्टम चाहिँ गुमेको देखिन्छ, अलिकति पावरफुल बेरिस क्यान्डल बनाएको छ कि योभन्दा अगाडिको हप्ता। ओके, भोल्युम चाहिँ खासै छैन बजारको। एमएसिडीमा के छ एकचोटि हेऱ्यौँ त, एमएसिडीमा ग्रिन क्रस ओभर छ। जबसम्म यसले स्विङ लोहरू ब्रेक गर्दैन यो स्टिल भ्यालिड हुन सक्ने सम्भावना उच्च रहन्छ। ब्याङ्किङ सेक्टरलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनकि यसले एउटा लामो ट्रेन्ड लाइनको पनि बेरिस ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरिसकेको छ है। र एउटा विकली टाइम फ्रेमको एमएसिडीमा नि बाई सिङ्गल आएको भएर स्ट्रक्चरको पनि चेन्ज छ। मैले चाहिँ ब्याङ्किङमा पनि वाच लिस्टमा राख्नुको लागि सल्लाह गर्छु है त। घटी पनि बढे पनि लङ टर्मको लागि किन्नको लागि पर्फेक्टली भ्यालु एरिया जोनमा छ। ट्रेडिङको लागि चाहिँ अब चाहिँ यसले कम्तीमा पनि यो एरियालाई चाहिँ 1450को एरियालाई क्लियर गर्नुपर्ने भयो है त। डेभलपमेन्ट ब्याङ्क पनि पर्फेक्टली एउटा पर्फेक्ट जोनमा चाहिँ साइडवेज भएर बसेको छ। डेभलपमेन्ट ब्याङ्कले राम्रो मुभहरू दिन सक्छ है। यसमा चाहिँ यसलाई यो सेक्टरलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। ट्रायङ्गल है, एउटा इम्पल्सिभ मुभ पछि ट्रायङ्गल बनाएर बसेको छ, फेरि पनि यस्तै इम्पल्सिभ मुभ डेभलपमेन्ट ब्याङ्कमा आउन सक्छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो सेक्टरलाई स्टप लस भनेको चाहिँ अबको स्विङको लो भनेको चाहिँ एउटा 5000को एरियातिरको स्टप लस लगाएर यसमा घट्दै आउँदाखेरि किन्नुभयो भने एकदमै राम्रो रिटर्नहरू दिन सक्छ। बढेर होइन म कन्फिडेन्ट भएर किन्छु भन्नुहुन्छ भने चाहिँ यो ट्रेन लाइनको ब्रेक भएपछि है त, यसरी बढेर गएपछि जुन एरियाबाट पनि गएपछि ट्रेन लाइनको ब्रेक भएपछि यो स्विङको ब्रेक गरेपछि स्टप लस भनेको सर्टेन लेभलको राखेर इन्ट्री गर्न सक्नुहुन्छ। र अहिले चाहिँ घट्दैखेरि आउँदाखेरि पनि यसलाई चाहिँ किन्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको स्टकमा चाहिँ फरक छ है त। मिड क्याप र हाई क्यापलाई चाहिँ बढी फोकस गर्नु होला। यो राम्रो बढेर जान सक्ने एकदमै राम्रो सेटअप बनाएर बसेको छ डेभलपमेन्ट ब्याङ्क पनि। ओके, हाइड्रो पावरमा योभन्दा अगाडिको हप्ता पनि हामीले भिडियो राखेको थियौँ। हाइड्रो पावर यो एरियामा गएर चाहिँ के रिजेक्सन खान सक्छ भनेको थियो, एक्ज्याक्टली त्यहाँ गएर चाहिँ एउटा रिभर्सल क्यान्डल स्टिक प्याटर्न चाहिँ बनाएको छ है त। त्यो पनि हाई भोल्युमवाला क्यान्डल छ हो। 8 अरबको त कारोबारै हाइड्रो पावरमा छ, नेप्सेमा 12 अरबको कारोबार आउँदाखेरि भयो जति पैसा सबै यतै हाइड्रोमै छ जस्तो देखिन्छ है त। यो चाहिँ एउटा रिभर्सल क्यान्डल स्टिक प्याटर्न हो, एउटा पर्फेक्ट सप्लाईको जोन हो है। यहाँ चाहिँ बारम्बार बजारले रिजेक्सन खाएको एरिया भएर पनि मैले यो एरियालाई चाहिँ अलिकति क्रिटिकल मानेको थिएँ। अहिले पनि यहाँ गएर चाहिँ एउटा रिभर्सल आएको छ। यहाँ एउटा त्यो बुलिस क्यान्डल बनेको भए चाहिँ बजारको माहौल फेरि कडक हुन्थ्यो है त, त्यो चाहिँ गर्न सकिन्न। हालाकि म चाहिँ हाइड्रोमा एकदमै सकारात्मक छु है त, अहिलेको अवस्थामा हाइड्रोमा एकदमै सकारात्मक छु। अब यो एरियालाई कसरी रियाक्ट गर्छ यसले भन्ने है, योभन्दा पनि मास्तिर कारोबार गर्न थाल्यो भने तपाईँहरूले हामीले सोचेको भन्दा पनि बढी रिटर्न हाइड्रो पावरले दिन सक्छ। यदि यो एरियाभन्दा नि मास्तिर कारोबार गऱ्यो भने एक्सट्रिम बुलिस लय समाएर जान सक्ने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। हाइड्रो सेक्टरलाई एकदमै ख्याल गर्नु होला है त। यो चाहिँ एउटा बढेर जाँदाखेरिमा पनि एकदमै विचार गर्नु होला, राम्रो मुभहरू आउन सक्ने मैले चाहिँ एकदम पोटेन्सियल देखेको छु है त हाइड्रो पावर सेक्टरमा।
र अहिले सर्ट टाइम फ्रेमको लागि चाहिँ हामीले यसरी भन्नुपर्दाखेरि एउटा सप्लाईको एरिया हो, यसमा केही एक दुईवटा रेड क्यान्डलहरू बन्न सक्छ। इनकेस रिट्रेसमेन्ट आइदिइहाल्यो भने कहाँसम्म चाहिँ आउन सक्छ भन्दा 0.6को लेभलसम्मको रिट्रेसमेन्टहरू चाहिँ स्वाभाविकै हुन्छ है। यो घट्दै आइदियो भने अझ के गरी भोलिको दिनमा ल मानिलिउँ कुनै पनि दिनमा के गरी घट्दै आयो, यो क्यान्डल बेरिस क्यान्डललाई भ्यालिड गर्यो, रिभर्सल क्यान्डललाई भ्यालिड गरेर सेलिङ आइदिइहाल्यो भने पनि यसको चाहिँ हामीले कहाँसम्म चाहिँ मजाले कुर्न सक्छौँ भन्दा 3500देखि 3500को एरियासम्म चाहिँ आउनु स्वाभाविकै हुनसक्छ है त। मानिलियो यो क्यान्डल ऊ भयो भने पनि यो 3500सम्म रिटेस्ट गरेर फेरि बाउन्स भएर जान सक्छ। हालाकि त्यस्तो सेटअपहरू चाहिँ केही पनि बनेको छैन है त। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई मोडिफाई गर्दै गइरहेको छ, जबसम्म अप्पर ब्यान्डलाई यसले छोड्दैन है यो बेरिस क्यान्डल बने पनि इनभ्यालिड हुने चान्सेस एकदमै धेरै हुन्छ है त। यो जुन रिभर्सल क्यान्डल बने पनि होइन, प्रफिट बुकिङवाला क्यान्डल बने पनि यसलाई रिभर्सल गर्न सक्ने सम्भावना पनि हुन्छ। जुन क्यान्डलले अप्पर बोलिन्जर ब्यान्डलाई छोडिदिन्छ अनि चाहिँ हामीले प्रफिट बुकिङ गर्ने हो, एज it is बस्ने हो। जोसँग छ तपाईँले किन्नको लागि चाहिँ अलिकति राम्रो प्याटर्नहरू बन्नु पऱ्यो, अलिकति रिस्क रिवार्ड चाहिँ अलिकति मिलाउनु पऱ्यो, किनकि यति धेरै बढेर गएकोमा कि कन्सल्टेसन कि रिट्रेसमेन्टहरू आउन सक्ने स्वाभाविकै हुन्छ। हाइड्रो पावर सेक्टरलाई मैले राम्रो को रूपमा देखेको छु है। यसमा चाहिँ अलिकति वाच लिस्ट अहिले सतर्कता हुनुहोला, स्टकहरूमा चाहिँ बेसिसमा राम्रो मुभहरू चाहिँ छुट्न सक्छ। र अब तपाईँसँग छ भने होल्डिङ गर्नु पऱ्यो है, एउटा रिभर्सल क्यान्डल हो, भोलिको दिनमा योभन्दा तल क्लोजिङ गर्ने अवस्था आउँछ है, जुन भनेको 3600 भन्दा तल क्लोजिङ गर्ने अवस्था आउँछ भने कि पार्सियली प्रफिट बुकिङ गर्न सक्नुहुन्छ, अलिकति तल आएपछि फेरि इन्ट्री गर्छु भन्ने सेटअपले। र नत्र भने चाहिँ 3500सम्म रहँदा चाहिँ यसमा चाहिँ डराउनु परेन। यहाँ चाहिँ एक दुईवटा रेड क्यान्डलहरू बन्न सक्छ, फेरि यहाँबाट इम्पल्सिभ अपसाइड गयो भने फेरि पनि हामीले इन्ट्री सेटअपहरू चाहिँ लिन सकिन्छ हाइड्रो पावरमा। र अलिकति होइन हामीले भनेको विपरीत बजार गइदियो भने चाहिँ के हुनसक्छ भन्दा यो इन्टायर र्याली चाहिँ अर्को पनि एउटा करेक्टिभ फेजको हुनसक्छ है, एउटा पावरफुल मुभ, यो इन्टायर र्याली करेक्टिभ फेरि एक लेभल डाउन, यो चाहिँ अल्टरनेटिभ सिनारीहरू भयो है त। यहाँ चाहिँ के बन्यो भन्दाखेरिमा मानिलियो यो चाहिँ हाम्रो यहाँ एउटा पावरफुल भएर आयो, यो एउटा डब्लु भयो अथवा ए भयो, यो चाहिँ यहाँ हाम्रो ए बी र एउटा सी गरेर चाहिँ यहाँ एउटा बी फ्ल्याट भयो र अर्को फेरि एउटा सी चाहिँ आउन सक्ने सिनारियो अल्टरनेटिभ सिनारियो हो। यदि बजारले योभन्दा माथितिर क्लोजिङ गर्दै कारोबार गर्दै गयो भने त्यो पनि इन्भ्यालिड हुन्छ, अलिकति क्रिटिकल एरियामा छ, याद गर्नु होला। हाइड्रो पावरलाई चाहिँ पक्कै पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। फाइनेन्स सेक्टरमा चाहिँ त्यस्तो केही पनि मुभहरू छैन। अस्ति एक दिन चाहिँ राम्रो बढेको थियो, यसले लामो बेरिस च्यानल छ, यसलाई चाहिँ ब्रेक गरेको हो कि जस्तो चाहिँ देखिन्छ, मुभ चाहिँ आउन सकेको छैन है त। यहाँ चाहिँ दुइटै लेभलबाट हेर्छौँ भने ट्रेन्ड लाइन चाहिँ खुम्चिँदै आएको छ, फलिङ वेजवाला प्याटर्न छ। यो के गरी यो हाईहरू ब्रेक गर्नुपर्ने हुन्छ। यसो मानिलिउँ एउटा सिग्निफिकेन्ट हाई ब्रेक गऱ्यो भने 2544को हाई ब्रेक गऱ्यो भने राम्रो मुभ जान सक्छ। त्यो भनेको कति हो भन्दा पनि कम्तीमा पनि 0.5को लेभलसम्म चाहिँ यो जान सक्छ। त्यो भनेको 3200को एरियासम्म चाहिँ फाइनेन्स सेक्टर स्टिल जान सक्ने जुनसुकै लेभलबाट पनि भन्ने चाहिँ भन्न सक्छौँ है त। यो फाइनेन्स सेक्टरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अब एकदम सर्ट टाइम फ्रेमको लागि एकदम रिस्क लिएर ट्रेडिङ गर्ने हो भने चाहिँ यसले चाहिँ एउटा यो हाई ब्रेक गरेपछि इन्ट्री गर्दा बढ्दाखेरि चाहिँ त्यतिखेर इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति मिड टाइम फ्रेम र लङ टाइम फ्रेमलाई म पार्सियली एकुमुलेट गर्छु, यत्रो धेरै घटिसकेको सेक्टर छ, एक न एक दिन त बढिहाल्छ नि, यसले बढ्दाखेरि चाहिँ बेच्छु भनेर गर्नुहुन्छ भने चाहिँ घट्दैखेरि आउँदाखेरि चाहिँ किन्ने हो। यो पनि एउटा राम्रो प्याटर्न चाहिँ बनाएको छ। यो हाई जुन भनेको चाहिँ 2600को एरियालाई ब्रेक गर्छ कि गर्दैन त्यतिखेर हेर्न सक्नुहुन्छ। 2600को एरियालाई ब्रेक गऱ्यो भने चाहिँ बढ्दै जाँदाखेरि किन्दै जाने हो। ट्रेडिङ पर्सपेक्टिभले टार्गेट कति राख्ने, 0.5को राख्ने। मलाई लाग्छ हाई चाहिँ ब्रेक नगर्न सक्छ। माथिको 0.5को टार्गेट भनेको 3200देखि 3300सम्म चाहिँ बजार जान सक्छ। यो भनेको 2600लाई ब्रेक गरेपछि होइन, घट्दै आउँछ भने पनि घट्दै आउँदा पनि पार्सियली किन्दै जाने, किन साइडवेजमा बसिसकेको छ, बढ्दाखेरिमा चाहिँ राम्रो रिटर्न हुन्छ। पार्सियली एकुमुलेसन गर्नुको लागि हेर्न सक्नुहुन्छ। के नन लाइफ के एकचोटि यहाँ हेरौँ न हामीले नन लाइफको के छ सिनारी भन्दा यो नन लाइफ पहिला बनाएको चार्ट हो है। नन लाइफको चार्ट हेर्दा नि नन लाइफ पनि घट्दै आउँदाखेरि चाहिँ एउटा किन्ने जोनमा आइसकेको छ है त, महत्त्वपूर्ण डिमान्डमा आएको छ। इनकेस घट्दै आइदियो भने पनि एउटा तलको ट्रेन लाइनबाट फेरि फर्केर जान सक्नुहुन्छ। नन लाइफ चाहिँ तपाईँले पार्सियली उठाउन सक्नुहुन्छ है त। सर्ट टाइम फ्रेमको लागि भन्दा पनि मिड र लङ टर्मको लागि पर्फेक्ट जोनतिर चाहिँ आउन थालेको छ है त। यो लोहरू ब्रेक गर्न थालेपछि स्टप लस भन्दा नि यसमा चाहिँ पार्सियली एकुमुलेसन गर्नुको लागि सल्लाह दिइन्छ। अलिकति ट्रेडिङ गर्नुको लागि राम्रो मोमेन्टमहरू आउँछ, ट्रेन लाइन नै ब्रेक हुनुपर्छ, घट्दै आउँदा किन्न सकिन्छ है। लाइफ पनि सेम हो है। लाइफ चाहिँ यो एरियालाई ब्रेक गर्नुपर्ने भनेको थियौँ, त्यो सकेन। अब अहिले चाहिँ यो जोनलाई पनि यसले ब्रेकडाउन गरिसकेको भएर अब लाइफ चाहिँ है कि त भने यो यहाँबाट यो ट्रेन लाइनलाई ब्रेक गर्दाखेरि इन्ट्री गर्ने, नत्र भने यहाँ हल्का रिटेस्ट गरेर यो एरियामा आउँछ भने किन्ने है त। घट्दै आउँदाखेरि लाइफलाई पनि अलिकति वाच लिस्टमा राख्न सक्नुहुन्छ लङ टर्मको लागि है त। माइक्रोमा राम्रो मुभ गए पनि यो सस्टेन हुन सकेन, एउटा राम्रो डिमान्ड छ। यो एरियाबाट बजार मानिलियो यहाँबाट टिक फर्क्यो भने यही नै बटम भएको, यो सकेन, यो गऱ्यो भने यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण छ है। 4400को एरिया चाहिँ माइक्रो फाइनेन्समा मैले एकदमै स्ट्रङ जोनको रूपमा देखेको छु है त। यो चाहिँ हाम्रो डब्लु भयो, यो एक्स भयो, मानिलियो एबिसी गरेर वाइ गर्न आयो भने पनि यो एरियासम्म चाहिँ आउन सक्छ, जुन भनेको 4400को एरिया चाहिँ अलिकति महत्त्वपूर्ण छ मेरो लागि माइक्रो फाइनेन्स। मैले चाहिँ त्यो एरियालाई अलिक भ्यालु राखेको छु, हेरौँ कस्तो के गर्छ। हाइड्रो भइहाल्यो। इन्भेस्टमेन्टमा हेर्छौँ भने पनि इन्भेस्टमेन्टले यो जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ, 117को एरियालाई ब्रेक गर्न सकेको छैन, साइडवेज भएर बसेको छ। भोलिको दिनमा यो बढ्दै जान्छ भने चाहिँ यो एरियालाई 118लाई ब्रेक गर्नु पऱ्यो, होइन घटेर आउँछ भने चाहिँ यो ट्रेन लाइनसम्म आउँदाखेरि फेरि पनि इन्ट्री सेटअपहरू लिन सकिन्छ। ब्याङ्क भइहाल्यो, नेप्से हाइड्रो भइहाल्यो, नन भइहाल्यो, अदर्स के छ? अदर्सको चाहिँ खासै मुभहरू छैन, अदर्समा पनि च्यानल ब्रेक गर्यो, टिक्न चाहिँ सकेन है। अब तपाईँहरूसँग छ भने चाहिँ होल्डिङमै बस्न बेटर भयो। जबसम्म ट्रेन लाइनले यसले होल्ड गर्छ है, ट्रेन लाइनलाई होल्ड गर्ने जेलसम्म बस्न सकिन्छ। ट्रेन लाइनको ब्रेक गर्छ र स्विङ लो पनि ब्रेक गर्छ भने स्टप लस, न्यू इन्ट्रीको लागि कम्ती यो हाई ब्रेक गर्नु पऱ्यो, स्टप लसको लागि यो लो एरिया भयो अथवा ट्रेन लाइन भयो है त। ओके, होटल के छ? होटल हाइड्रो, ओके होटल होइन होटल। सो होटलमा यो पहिला बनाएको चार्ट हो होटलको पनि हामीले यसले चाहिँ एउटा जुन यो ट्रेन लाइन हुन्छ यसको ब्रेकआउट गरेको छ है, अलिकति मुभ चाहिँ आउन सकेको छैन। ट्रेन लाइनको मजाले पर्फेक्टली ब्रेक गरेको छ। ट्रेन लाइनको ब्रेक गरेपछि मासी नै जानुपर्ने हुन्छ है। यो ट्रेन लाइनको पर्फेक्टली हामीले ब्रेक देख्न सक्छौँ होटल सेक्टरमा र यसलाई रिटेस्ट गरिरहेको छ। हाम्रो स्टप लस भनेको यही नै हो, यो जुन भनेको 6500 65को एरिया नै हाम्रो स्टप लस हो। अब यो बढ्दै जाँदा यो हाईहरू ब्रेक गर्छ भने फेरि इन्ट्री लिन सकिन्छ। यसको टार्गेट जुन पहिला राखेको टार्गेट हो त्यही नै हो है। राम्रो टार्गेट चाहिँ होटल सेक्टरले दिन सक्छ है। ट्रायङ्गलको ब्रेकआउट पछि रिटेस्ट गरेर बसेको छ, यसलाई पनि सर्ट टाइम फ्रेममा वाच लिस्ट राख्न सक्नुहुन्छ। सो अहिलेको लागि हामीले एकदम सर्ट टाइम फ्रेममा राख्ने सेक्टर भनेको एउटा हाइड्रो भयो है, अर्को भनेको चाहिँ होटल भयो, अनि बजार बढिदिइहाले भने पनि घटिदिइहाल्यो भने पनि अर्को भनेको ब्याङ्क भयो र अनि डेभलपमेन्ट ब्याङ्क भयो। अलिकति लङ टाइम फ्रेमको घट्दै जाँदाखेरि किन्नुहुन्छ भने फाइनेन्स, लाइफ, नन लाइफ र इन्भेस्टमेन्टको सेक्टरहरू पनि भयो है त। सर्ट टाइम फ्रेममा हाइड्रो होटल चाहिँ अलिकति राम्रो देखिन्छ। Thank you.